हामी अहिले हर्की पौडी आइरहेछौँ। यो मन्दिरहरू हामीले पहिल्यै दर्शन गरिसकेका भएर हामी यहाँ मनले दर्शन गरेर अब हामी पारिपट्टि चण्डेश्वरी देवी जाँदैछौँ। यो हर्की पौडी यहाँ स्नान गर्ने हो, तर हामी पहिला सफा गङ्गाजलले स्नान गरेका थियौँ। अहिले बर्खा भएर यी यस्तो पानी यस्तो छ, धमिलो पानी छ। त्यो घाट ऊ श्राद्ध गर्ने घाट त्यहाँ छ, हामी त्यहाँ बसेर गरेका थियौँ योभन्दा पहिला। अब हामी यहाँबाट चण्डेश्वरी देवी दर्शन गरेर फर्क्यौँ। हो त।
यता यता तरेर के सेचन गर्नु, यहीँ गरौँ न।
ल ल।
कि त्यता ओर्लिन्छ?
ल ल ल ल ल, अब सेचन गरेर जाने रे। स्नान चाहिँ नि हामीले रुममै गरेर आएको। ए यहाँ दुइटाको सङ्गम त्यहाँ पर हामीले गरेका थियौँ।
ऊ यता पनि रहेछ कि कहाँ होला जाने?
उहाँ परबाट छ। हर्की पौडीको सङ्गममा अम्बिका र दिदी सेचन गर्न लागेको छन्, किनभने हामीले पहिल्यै नुहाएर आएको भएर योभन्दा पहिला दुई जाली स्नान गरिसकेको छ यहाँ। अहिलेको पानी पनि यस्तो धमिलो रहेछ, ऊ रुममा नुहाएर आएको पनि सजिलो भएछ। ए त्यो दिदी पनि अम्बिका नुहाएर आए सेचन गरेर, अब दिदी सेचन गर्न लाग्नुभएछ यसरी। ल बुढा सेचन गर्नु जानुभएछ भन्नु ल भन्नु थाल्यो, भन्नु।
ल बुढा सेक्सन गर्न थाल्नुभएछ, खिच्नु पर्दैन होइन?
केही गर्नु पर्दैन।
ल ल बुढा सेक्सन गर्दै हुनुहुन्छ, जानुभएछ बिस्तारो है। ल राम्रोसँग ल सबै पितृलाई सम्झेर गर्नु है। मेरो बा आमा सबैजनाको भनेर। सबै पितृलाई सम्झिनु भयो।
भयो, थिच्यौ न त्यहाँ। हामी हर्की पौडी स्नान गरेर पञ्च स्नान गरेर पारी चढ्दैछौँ, जहाँ हामी अर्को के देवी जाने भनेको थियो योभन्दा पहिला। के देवी जाने रे हामी? के देवी जाने रे? चण्डिका देवी। तर यहाँको यो ऊ चाहिँ नि पानी चाहिँ नि यस्तो धमिलो छ, बाढी आएको छ दुइटै उसमा। हेर्नु होला कति धमिलो बाढी आएको छ, पहिलाभन्दा धेरै माथि छ। यो हामीले पहिला स्नान गर्दाखेरि तल हुनुहुन्थ्यो यो दुइटै नदी, अहिले यस्तो उसमा बाढीका साथ आउनु भएको छ। हामीले पञ्च स्नान गरेर अब पारिपट्टिबाट हामी चण्डिका देवी दर्शन गर्न जाँदैछौँ। हजुर, हामी मनिषा देवी जानको लागि टिकट काटेर अब यहाँ लाइनमा केबुल कार भएको ठाउँमा जाँदैछौँ। दिदी अगाडि हुनुहुन्छ, म र अम्बिका यहाँ पछाडि यसरी आउँदैछौँ। यसरी केबुल कार दर्शन गरेर अनि मनिषा ए चण्डी देवी दर्शन गरेर हामी अरू ठाउँमा घुम्नेछौँ होला सायद। आज हामी चण्डी देवी जाने सिलसिलामा एक केबुल कार स्टेसनमा आइपुगेका छौँ। यी दिदी यहाँ अगाडि हुनुहुन्छ, म र अम्बिका यहाँ पछाडि छौँ। है ए केबुल कार आउने र जाने भइरहेछ यसरी हेर्नु होला है।
के भने जय भने खै।
हामी चण्डी देवी जानको लागि केबुल कार चढेर जाँदैछौँ। ऊ दिदी अगाडि चस्मा लाएर अब भर्खरको जस्तो देख्नु भएछ, उहाँ पाठ गर्न लाग्नु भएछ है। ए हामी चाहिँ नि यहाँ पछाडि बसेर यसरी चण्डी देवीको उकालो उक्लिँदैछ केबुल कार।
चण्डी देवी की जय।
जय। यसरी पछाडि पछाडि आउँदैछ, अगाडिको केही देखिँदो रहेछ, अब पछाडिको कतिको देखिया छ क्यामेरामा थाहा छैन।
चण्डी देवी की जय।
यसरी हामी माथि जाँदैछौँ। ए अब कति बेर उकालो उक्लिने हो, सायद 10 मिनट भन्ने सुनेको थिएँ मैले, कति मिनटको होला यहाँ हेर्दै जानु होला। ए दिदी यसरी चण्डेश्वरी जाने सिलसिलामा, चण्डी देवी जाने सिलसिलामा हामी केबुल कारमा चढेर माथि जाँदैछौँ।
चण्डी देवी।
केबुल कार बिस्तारै बिस्तारै गइरहेछ।
चण्डी देवी कि जय।
जय जय।
कस्तो जय जय
अम्बिका देवी कि हो। यसरी फर्किने पनि त्यस्तै छ। हामी जाँदैछौँ यसरी। हामी केबुल कारमै छौँ। चण्डी देवीको मन्दिर देखियो। अब यहाँका यो केबुल कार स्टेसनबाट ओर्लेर हामी यो मन्दिरमा जानेछौँ। हजुर, फोटो भिडियो खिच्न दिन्छ दिँदैन, दियो भने खिच्ने नै छु, नत्र भने यहाँसम्म मात्रै मन्दिर हेर्नु होला। अगाडिपट्टि जति खिचिएको थियो त्यति मात्रै भयो। हामी चण्डी देवीबाट अब फेरि केबुल कारमा फर्केर जाँदैछौँ। हजुर, चण्डी देवी मन्दिरको दर्शन गरेर हामी अब तल जाँदैछौँ। त्यहाँ अगाडि जति खिचेको थियो त्योभन्दा माथि मन्दिरको भिडियो खिच्न दिएन, फोटो खिच्न दिएन। अब हामी तल ओर्लेर अनि आफू बसेको ठाउँमा जाँदैछौँ। हजुर, यो यताको हर्की पौडी के के नदी ऊ भने यहाँ यसरी देखिँदैछ। यसरी हामीले त्यहाँ पञ्च स्नान गरेर आएको। यसपालि पहिला स्नान गरिसकेको थियो, अहिले पानी बर्खाको उसले धमिलो भएर हामीले कोठामै नुहाएको थियौँ। अब हामी तल जाँदैछौँ यसरी। यहाँ यसरी लाँदैछ, ल हेर्नु होला। यसरी हामी तल स्ट्यान्डमा गएर त्यहाँबाट हामी कोठामा गएर आज बसिन्छ अथवा त्यहाँबाट नि गइन्छ। यहाँबाट गयो भने चिसापानी ठाउँमा जाने रे। अब हेरौँ के गर्छन्। अब हामी दिउँसोभरि बजार गरेर किनमेल गरेर त्यहाँबाट अनि।